सम्पूर्णमा नमस्ते। सर्वप्रथम त म आज सुरुवातमै के भन्न चाहन्छु भने हामीले बनाएको भिडियोहरूमा धेरैजनाले हेर्नुहुन्छ, पुरा भिडियो हेर्नुहुन्छ, राम्रोसँग हेर्नुहुन्छ, बुझ्नुहुन्छ, तर कसैले लाइक गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न। भिडियो कमेन्ट नगरेसम्म, प्रतिक्रिया नआएसम्म हामीलाई यो थाहा हुँदैन कि भिडियो कस्तो बनेको छ, सबै माझ जनता माझ पुगेको छ कि छैन र यसको प्रतिक्रिया कस्तो आउँछ भनेर हामीलाई पनि आशा विश्वास हुन्छ। खैर यो विषयमा छोडौँ, भिडियोमा लाइक गर्नु, कमेन्ट गर्नु भनेर हामीले भन्ने कुरा होइन र तपाईँले हेरेपछि, सूचना प्रवाह गरेपछि तपाईँको आफ्नो इच्छाको कुरा हो। र अब आज हामी यो विषयलाई छोडेर आज हामी कुरा गर्दैछौँ पछिल्लो घटनाक्रम, देशको पछिल्लो घटनाक्रम जहाँ सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूको एउटा सेयर लगानी दीपक भट्ट पक्राउ परेसँगै उहाँसँगैको पार्टनरसिप र सेयर लगानी भएको भन्ने विषयमा अहिले विभिन्न सञ्चार माध्यमहरूमा भ्रम छरिरहेको थियो। अब यसको विस्तृत जानकारी के हो र यहाँ भइरहेको के छ भन्ने कुराहरू रिपोर्ट आउन बाँकी नै छ र उहाँले भनिसक्नु भएको छ यदि यसमा म गलत छु भने पहिलो सुरुवात छानबिनको मबाटै होस् भनेर सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूले भन्नुभएको छ। यति बेला देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3मा 2 सिट कम सरकार छ। बालेन्द्र शाहको सम्माननीय प्रधानमन्त्रीमा बालेन्द्र शाह हुनुहुन्छ। उहाँको 14 जनाको मन्त्रीमण्डल, सानो मन्त्रीमण्डलले यति बेला देशमा विभिन्न सकारात्मक कामहरू, पहलहरू गरिरहेका छन्। देशमा राहदानी, सवारी चालक अनुमति पत्र घर घरमा पुर्याउनेदेखि लिएर अन्य शैक्षिक क्षेत्रमा, त्यसै गरी पुलिस, प्रहरी र जनता बिचको एक समझदारी, एक आपसी मेलमिलाप, सुरक्षा लगायतका विभिन्न कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अब आज विशेष कुरा गरौँ सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यूले आजको यो पहिलो टपिक थियो कि सुदन गुरुङज्यूको दीपक भट्टसँग भएको सहकार्य र उहाँसँग भएको पार्टनरसिप के हो त भनेर उहाँले खुलस्त कुरा राख्नुभएको छ। हामी उहाँले लेख्नुभएको कुरा यहाँ पढेर सुनाउँछौँ हजुरहरूलाई। मेरो नाम जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चाहरू भइरहेका छन्। विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकोले म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्नु जरुरी छ। 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखिको अपराध भयो? सम्पूर्ण कारोबार ब्याङ्किङ चलान मार्फत भएको छ। ब्याङ्कबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाएको हो र त्यसको लिखित तमसुक मिति 2080 5/29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम ब्याङ्किङ चलान मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग भएको छ। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्क रेकर्डले प्रमाणित गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौँ हजारौँ सेयर होल्डरहरू हुन्छन्। सेयर किन्नु भनेको सबैसँग समझदारी साझेदारी गर्नु होइन। यदि कसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसिङदेखि ब्याङ्कसम्म लगानी छन्, के ती सबै साझेदारी या दोषी हुन् त? प्रश्न सरल छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजाँची लगानी भन्ने कुरा पनि उठेको छ। व्यापारिक लगानीमा विषय भविष्यका सबै अवस्था पहिलेका जस्ता थाहा हुँदैनन्।
हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ तर सत्य प्रमाणसहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतोको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हो। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइन। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको रूपमा पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ। हल्लामा होइन, प्रमाणमा उभिन। धन्यवाद। यो सम्माननीय गृहमन्त्रीज्यूले आज दिनुभएको स्पष्टीकरण। यसमा हुन पनि एउटा कुरा के जोडिएको छ भने पछिल्लो समयमा हाम्रो देश नेपालमा धेरै कुराहरूको हल्ला धेरै गरिन्छ, त्यसको वास्तविकता नबुझिकन धेरै समाचारहरू फैलाइन्छ, जसले आम सर्वसाधारण जनताले, जसले तलै जमिनीदेखिबाट हरेक कुरा बुझ्नुहुन्न, उहाँहरूलाई नकारात्मक असर पर्छ र उहाँहरूले सिधै लाटो दिमागमा के सोचिन्छ हामीहरूले सर्वसाधारणले भने यो पनि गलत रहेछ, यो पनि त्यस्तै रहेछ भन्ने कुराहरू आउँछ। त्यसैले गर्दा अहिले भएको कुराहरू तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो। मैले यसलाई भन्नु कारण यो हो कि पढेर तपाईँहरूलाई कसैलाई पढ्ने समय नहुन सक्छ, कसैलाई देख्ने समय नहुन सक्छ, सुनेर पनि बुझ्न सकिन्छ भन्ने हिसाबले मैले यो प्रस्तुत गरेको हो। कस्तो लाग्यो सबैले कमेन्ट गर्नु।